नेकपाको प्रवासी भातृ संगठन प्रवासी नेपाली एकता मञ्चले मार्च 2 का दिन दिवंगत हुनुभएका नेकपाका वरिष्ठ नेता एवं पूर्व अर्थमन्त्री उपप्रधानमन्त्रीको सम्झनामा ओमानको मस्कट स्थित एक हलमा श्रद्धाञ्जली सभाको आयोजना गरी श्रद्धाञ्जली दिएको छ। एक हप्ता पहिले मात्र प्रवासी नेपाली एकता मञ्चले हेलिकप्टर दुर्घटनामा मृत्यु हुनुभएका पर्यटन मन्त्री रविन्द्र अधिकारीलाई श्रद्धाञ्जली अर्पण गरेको थियो। कार्यक्रममा ओमानमा क्रियाशील विभिन्न सामाजिक एवं राजनीतिक दलका भातृ संगठनका तर्फबाट वक्ताहरूले स्वर्गीय भरतमोहन अधिकारीको सम्झनामा केही शब्द बोली उहाँलाई श्रद्धाञ्जली अर्पण गरेका थिए।
भरतमोहन अधिकारीको श्रद्धाञ्जली सभामा आउनुभएका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू र प्रवासी नेपाली एकता मञ्चमा आबद्ध हुनुभएका सम्पूर्ण कामरेडहरूमा ओमन नेपाली एकता समाज केन्द्रीय समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट क्रान्तिकारी अभिवादन तपाईँहरू स्वीकार गर्नुहोस्। नेपालमा भर्खरै मात्रामा दुःखद घटना घट्यो। त्यस पछाडि तत्कालीन सत्तासीन नेकपाका वरिष्ठ युवा नेता एवं परराष्ट्र मन्त्री नेकपाले मात्रै गुमाएन, सिङ्गो नेपालले गुमायो र युवाहरूको आशाको केन्द्रबिन्दु र ऊर्जाशील युवा नेपाल र नेपालीले गुमायो। त्यो एकदम दुःखद घटना थियो। केही दिन मात्रै मैले उहाँको इन्टरभ्यू हेरेको थिएँ कि गौतम बुद्ध एयरपोर्टकै बारेमा बोल्नु भएको थियो। उहाँले मन्त्रालय सम्हाल्दाखेरि 23% मात्रै काम सकिएको थियो, अहिले 71-70% को हाराहारीमा गइसकेको छ। मन्त्रालय सम्हालिसकेपछि यति रफ्तारमा काम भइराखेको रहेछ र भइसकेको रहेछ भन्ने कुरा हामीले बुझ्न पायौँ र केही दिन पछाडि उहाँको दुःखद घटना भयो। त्यो घटना नसेलाउँदै एउटा भावविहोर अवस्थामा नेपाल र नेपालीहरू एक किसिमको दुःखद घडीमा बसिराखेका थिए। तर फेरि लामो समयबाट बिमार हुनुभएका नेकपाका एउटा धरोहर, नेपाल कम्युनिस्ट पार्टीका खम्बा र अहिलेका नेकपाका पुराना नेता भरतमोहन अधिकारीको निधन भयो भन्ने खबर आयो। मान्छे जन्मिन्छ, त्यो निश्चित छ, एक दिन त्यो मर्नुपर्छ। तर यी दुई घटनाहरू यस्ता भइदिए अघिल्लो घटनाहरू नसेलाउँदै, अघिल्लो पीडाहरू नसेलाउँदै फेरि आम नेपालीमा र विशेष गरेर नेकपामा ठुलो वर्ज पर्यो, जसले गर्दा तमाम नेपालीहरू र स्वयं कार्यकर्ताहरू त भावविहोरमै हुनुहुन्छ। तर यस दुःखद घडीमा, जस्तो दुःखद घडीमा पनि हामीले शोकलाई शक्तिमा बदल्नुपर्छ र उहाँहरूले देखाएका बाटोहरूमा हामीहरूले हिँड्न सक्यौँ भने र उहाँहरूले देखाएको लक्ष्यमा हामीहरू पुग्न प्रयास गर्यौँ भने पक्कै पनि उहाँहरूले र उहाँहरूको यस शोक सभा र श्रद्धाञ्जली सभा मनाएको जस्तै हुनेछ। एकान्तका नेकपा अर्थात् नेपाल कम्युनिस्ट पार्टीले त बुढाहरूलाई 60 वर्ष पुग्यो भने गोली हानेर मारिदिन्छ रे भनेर र तत्कालीन अर्थमन्त्री भरतमोहन अधिकारीले अरू केही नगरे पनि वृद्ध भत्ता जस्तो एउटा समाजलाई।
ज्यू साथै सम्पूर्ण संस्थाका अनुरोधका अतिथिज्यू लगायत सम्पूर्णमा मेरो न्यानो अभिवादन गर्न चाहन्छु।
उपस्थित महानुभावज्यूहरू र आजको यस शोक सभा कार्यक्रम राख्नुहुने आयोजक टोली, विशेष गरी आजको यस आकस्मिक भए पनि जति पनि हामी उपस्थित भएर एउटा।
भन्ने हार्दिक उहाँको चिर शान्तिको कामना गर्दछु।
र यो अवसर जुटाउनुहुने सम्पूर्ण हाम्रो कामरेडहरूमा धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छु। र यति भन्दै मेरो दुई शब्द यहीँ सकाउँछु र फेरि पनि हार्दिक श्रद्धाञ्जली भन्दै धन्यवाद।
श्रद्धाञ्जली कार्यक्रम चाहिँ राखिराख्नु भएको छ। उहाँहरूलाई एकदमै आयोजकलाई नै नेपाली महिला समूह मनको तर्फबाट धन्यवाद दिँदै यहाँ उपस्थित गराएर उहाँको मृतक आत्माको शान्ति र उहाँको घर परिवार सम्पूर्णलाई धैर्य धारण गर्ने शक्ति मिलोस् भन्दै सम्पूर्णलाई धन्यवाद दिँदै मेरो।
तथा दिदीबहिनीहरूलाई यस श्रद्धाञ्जली कार्यक्रम आयोजक तथा कार्यदल सदस्यको हैसियतबाट अर्थात् समग्र प्रवासी नेपाली एकता मञ्चको तर्फबाट स्वीकार्न चाहन्छु। आदरणीय मित्रहरू अथवा सहयात्री मित्रहरू, कमरेडहरू, हामीले पहिले पनि भनिसक्यौँ, सञ्चालकज्यूले भनिसक्नु भएको छ, हामीले विविध कारणवश र हाम्रो आफ्नै कार्यव्यस्तता कारण अकस्मात हामीले श्रद्धाञ्जली कार्यक्रम गर्न को लागि निर्णय गऱ्यौँ र त्यो।
यहाँ उपस्थित हुनुभएको छ सम्पूर्ण यहाँ अतिथिज्यूहरूलाई सबैजनालाई एकदमै मेरो तर्फबाट र प्रमुख संगठनको तर्फबाट नमस्कार भन्न चाहन्छु।
सहयोद्धा कमरेड केदारनाथ कोइरालाजी, यस कार्यक्रममा विभिन्न सङ्घ संस्थाहरूबाट आजको हाम्रो निम्तो स्वीकारेर आइदिनु भयो सङ्घ संस्था प्रतिनिधिज्यूहरू, प्रवासी नेपाली एकता मञ्चका प्रस्तावित सम्पूर्ण सदस्य सहयोद्धा कमरेडहरू र कार्यदलका सदस्य उमेश विकज्यू, आज यस श्रद्धाञ्जली सभा कार्यक्रम अचानक अथवा आकस्मिक रूपमा निर्णय गर्दै मनाउन भए पनि एउटा औपचारिक रूपमा सबैजना आइदिनु भयो। यस कार्यक्रम आयोजनामा गर्दाखेरि आइदिनु भएकोमा यहाँ सबैलाई मेरो तर्फबाट स्वीकार्नुहोस् लाल अभिवादन। यो कार्यक्रम हामीले एउटा रहरले गरेको कार्यक्रम होइन, बाध्यताले गरेको कार्यक्रम हो। हामीले लगत्तै पार्टीले निर्देशन जारी गरे अनुसारको हामीले जनयुद्ध दिवस मनाएको केही दिन नबित्दै हामीले रविन्द्र अधिकारीको स्वर्गारोहणपछि उहाँको श्रद्धाञ्जली सभा हामीले मनायौँ र त्यसकै भोलिपल्ट फेरि अर्को यस्तो घटना भएर एउटा श्रद्धेय हाम्रा देशकै अभिभावकको रूपमा र देशकै एउटा राम्रो भिजन भएका नेतृत्व गुमाएका छौँ र त्यसको लागि पनि गर्नै पर्ने अवस्था आएको हुनाले आजको यो कार्यक्रम हामीले आकस्मिक रूपमा गऱ्यौँ र हामीलाई संयोगवश अस्तिको पनि हामीले कार्यक्रमहरू गर्दाखेरि मगर समाजको कार्यक्रम भएको दिन पर्यो र आज पनि महिला समूहले आयोजना गरेको कार्यक्रमकै त्यहाँ चाहिँ स्वास्थ्य चौकी, त्यहाँ चाहिँ विभिन्न किसिमको दैनिक जीवनमा विभिन्न सेवा सुविधा चाहिराख्ने किसिमका विभिन्न जुनसुकै पूर्वाधार पनि प्रत्येक वर्ष त्यहाँ कार्यक्रममा जानै पर्छ भन्ने एउटा बजेट छुट्याउने उहाँको योजना थियो रहेछ।